यहाँ चिकन छ अनि यो चाहिँ सब्जी अनि यहाँ चाहिँ तेल एकदम खालि हरियो परियो मात्रै खानु।
प्योर साधु नि भन।
प्योर साधु नि हो।
हात खतम रह्यो।
हात खतम हो न मेरो, मैले हुँदैन नि त, त्यो थाहा थिएन कि मैले हाल्नु त कम्ती हाल्थेँ नुन होइन गाइस।
बिहान यो चौको दुध पनि दियो।
खाएछ। हेर्नु नि तातो तताइकन लिएर आउनु, यति खान्छु। हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुर मेरो अर्को ब्लगमा। सो गाइस आज चाहिँ खाना हामीले अलिक खाना भने ढिलो त ढिलो 11 बज्न आँटिसक्यो होला। सो यहाँ चिकन छ अनि यो चाहिँ सब्जी अनि यहाँ चाहिँ तेल एकदम खरिरहेछ। यहाँ राइस भर्खर आमाले बसाउनु भएको। आमाले चाहिँ गाइस यहाँ सिमराई पकाउनुहुन्छ किनकि आमाले मासुहरू खानुहुन्न नि त, त्यही भएर खालि हरियो परियो मात्रै खानु।
प्योर साधु नि भन।
प्योर साधु नि हो कि गाइस, त्यही भएर आमाले चाहिँ यहाँ सिमराई केलाउनु हुँदैछ। अहिलेसम्म चाहिँ यहाँ रमाइलो भइरहेको थियो, म त बिर्सेछु फोन स्टार्ट गर्नलाई किनकि बुनुहरू आउनु भएको थियो नि त, अनि जानुभयो। कस्तो नुन त हाल्नु पर्दैन होला होइन आमा आलुमा फ्राई गर्दा?
एकैचोटि
एकैचोटि त उठ्छु गाइस हाम्रो जस्तो हुँदैछ है खाना, किनकि आप्पा दुई टाइम जानु हुँदैछ नि त ड्युटी, त्यो भएर खाने साथै फेरि ड्युटी गइहाल्नुहुन्छ नि त, न त आप्पाले हेल्प गरिदिनुहुन्छ हामीलाई। सो गाइस यहाँ चाहिँ मैले फ्राई गर्दैछु।
12 बजी आएर जानुहुन्छ काममा।
12 बजी आएर फेरि जानुहुन्छ नि त दुई टाइम, त्यही भएर चाहिँ आमा र मैले चाहिँ आप्पाहरू पकाएर फेरि आप्पाकोमा टाइमै हुन्न नि त, सो त्यही भएर गयो क्या बिपर त।
ओछ्यानमा।
सो गाइस हाम्रो माछा त हेर्नु न अहिले हल्का हल्का खेल्दैछ, हिजोसँग त कस्तो भइरहेको थियो, त्यही भएर। औ गयो क्या भन्दैछु म त तिमी। गाइस उसलाई त यति धेरै अल्छी लाग्छ, यत्रो साथी भएर हामीलाई झन् कस्तो लाग्छ भन्नु। यता हेरिदिइहाल त, बिपरको लागि केटी खोजिदिउँ भनेर कमेन्ट आइरहेको थियो एउटा। कसम हो गाइस, त्यो तिमी पत्याउँदैन होला कि म यो एन्ड गरेर तिमीलाई देखाइदिन्छु त्यो कमेन्ट, खोजिदिनु एउटा केटीले होला सायद त्यो मेसेज गर्ने।
को
अब को भन्छ मलाई को, म त्यो प्रोफाइल थोडी न देखाउँछु त्यहाँ कि गाइस, तर कसम मेसेज आइरहेको थियो। म किन मजा गर्नु तिमीसँग, हेर न त्यो कमेन्टमा चेक गर न कमेन्ट। बिपरको लागि म केटी खोजिदिउँ। अस्ति त्यो हामी एटिएम गएको थियौँ नि त्यो भिडियोमा। गाइस अब माथि घर जानुपर्छ गाइस। माथि घर गएन भने चाहिँ मलाई के फिल हुन्छ भने त मैले दिनमा के गरिनँ कसो गरिनँ त्यो फिल हुन्छ मलाई, त्यो डेली गएर होला कि, सो त्यही भएर। ओ my God, मेरो आलु त क्या दामी फ्राई भयो त हौ। हेर्नुहोस् न मेरो आलु खतरा। मैले विप्पलाई भन्थेँ नि त अब तिमीलाई एउटा काम अराउँछु भनेर कि मलाई यस्तो गरेर हेर्दैछ, साह्रै अल्छे भएको छ आजभोलि ऊ। अरू बेला जाउँ भन्नेछ त्यो रेडी हुँदै गर्नु भन्छ, आजभोलि त साह्रै अल्छे। के भन त यो धनियाँ टिप्देऊ न भनेर,
आफूले झुक्का के हुनु?
मैले टिपेँ भने सबै मर्छ नि त, त्यही भएर।
खतम हो क्या, हात खतम रह्यो।
हात खतम हो न मेरो, मैले हुँदैन नि त, त्यही भएर भनेको।
त्यसरी उखाल्नु
उखालिदियो एक दुईवटा आफूले मोटो मोटो छ भने चाहिँ म त सोचिरहेको थिएँ सिजरले काटौँ भनेर,
यत्रोलाई चाहिँ के को सिजर हो, हातले हुँदैन त, ठुल्ठुलो मोटा हो
फेरि नभए जन्मिन्छ भनेर हौ, त्यहीबाट त्यत्रो टाइम कहाँ छ त।
छर्दा भइहाल्यो त अन्त।
तर गाइज यो नि 1 विकमै यत्रो भएको हो कि यो चाहिँ हाम्रो।
यसको बिजन ल्याउनु पर्छ हो,
उसले मलाई कस्तो भनेको मेरो हात खत्तम छ क्या गाइज, मैले हुँदैन नि त, सो त्यही भएर क्या, नभए त म त आफै टिपिहाल्थेँ नि। मैले छुएँ भने मर्छ अरे नि त।
त्यही त
मैले एक दुई दिन बादमा चाहिँ हुन्छ। मैले हिजो प्रसाद पनि खानु हुँदैन नि त, खाइदिएँ पाप लाग्यो होला मलाई। अब अलिकति डल्ले
खोर्सानी हाल्यो, फलेको छैन
त्यही त हो, त्यही हो हाम्रो गाछ छैन अरू।
हुन्छ।
हुन्छ धन्यवाद गाइस। तपाईँहरूलाई देखाउँछु आजको वेदर कस्तो भइरहेछ हाम्रो यहाँ। ए यस्तो अरेस लाग्छ कि मलाई त,
यहाँ जमाना तल
हानिदेऊ त लु, हानिहाल न अन्त। आयो हानिहाल। सो गाइस मैले चाहिँ यहाँ चिकन फ्राई गरेर निकालेँ, यहाँ तेल उब्रेको त्यो चाहिँ यहाँ राखिरहेको छु। अनि यहाँ सब्जी मसला रेडी हुँदैछ। अनि यहाँ मैले अर्को सब्जी पनि पकाएँ। यसको बादमा चाहिँ आमाको सिमरायो पकाउनु पर्ने हुन्छ। अब चाहिँ म भाँडा मोल्छु गाइस, यहाँ भाँडा पनि यति छ हो, पनि मोलिहाल्छु, काम सकिहाल्छ छिटो छिटो। त्यहाँदेखि चाहिँ जाइन्छ माथिको होइन। गाइस हाम्रो यहाँ चिकन पाकिसक्यो, हेर्नु सक्नुहुन्छ। अन्त मैले चाहिँ गाइस सिमरायो पकाइदिएको फर्स्ट टाइम आमालाई होइन। मलाई चाहिँ थाहा थिएन कि मैले हाल्नु त कम्ती हाल्थेँ नुन होइन गाइस, तर यो सुक्यो कि यति थियो, अहिले भर्खर सुक्यो। अहिले कस्तो हुन्छ, चर्को हुन्छ कि के हुन्छ। आयो सो हाम्रो यहाँ अर्को सब्जी पनि पाकिसक्यो गाइस। मैले चाहिँ यहाँ खनाइ पनि राखिरहेको छु, यहाँ हेर्नु सक्नुहुन्छ। सो यहाँ अहिले त्यो आपा के भन्छ त्यो अँ।
पेन।
सो गाइस आजको वेदर चाहिँ यस्तो भइरहेको छ, अघि पानी परिरहेको थियो कि, तर मैले भ्लग बनाएन किनकि मेरो फोन चर्क्यो, ए चर्केको मेरो फोन फुट्यो भनेर। सो गाइस हाम्रो चाहिँ यहाँ चिया छ, हेर्न सक्नुहुन्छ। अनि यो बनाएको, तर मलाई बनाएर के खानै मन परेन।
देखिरहेर
आयो होइन, त्यो देखेर के गाइस मलाई खानै मन परेन, अगायो। के गर्नु कस्तो गर्नु भयो नि त, अल्छी लाग्यो नि त। बुनु घर गएको थियो, बुनु पनि अल्छी लाग्दो रहेछ, झन् म आएको पो थियो त। तर नि तपाईँहरूलाई के भन्न चाहन्छु भने यो चियापत्तीको उयो चिया चाहिँ राम्रो रहेछ हौ, टेस्ट चाहिँ दामी आउँदो रहेछ। तर गुलियो भएछ नि, मैले अझै कम्ती हालेको त किने।
अझ भयो।
गुलियो होइन, यो चौको दुध पनि गुलियो हुन्छ नि, यो
ठिकै छ। क्या
खानु
प्याकेटको त गुलियो हुन्छ नि त्यो।
ठिकै छ,
गाइस आमालाई आज सबै ठिकै लाग्दैछ।
सबै कुरो मिठै छ।
सबै कुरो मैले भने भने
खाना पनि सब्जी पनि जिब्रोमै झुन्डिरहेछ हो।
यहाँ आपा अब आपा भनिदिइहाल्नु न अन्त।
सबै झुन्डेको छ भने के भन्छु म, अहिले बेलुका खानु पर्दैन।
दामी मिठो।
मिठो गाइस। हामी चाहिँ गाइस यो चेन्ज गर्नुपर्ने छ, यो झरेर। यो चाहिँ झरेन आज,
हावाले
खै जहिले पनि तिम्रो हुँदै झर्दो रहेछ फेरि।
आपा हुँदा चाहिँ नझर्नु अरे भगवान्।
खै झरेन त अन्त
साँच्ची नै झरेन त,
त्यही त म भन्दैछु नि झरेन गाइस। यो के अचम्म होइन, आमा र म हुँदाखेरि चाहिँ झर्नु अरे यो। म एक्लै अस्ति यहाँ बस्दा पनि झरेको थियो।
त्यत्रो बरन्डा भिजेर हिँड्नै भयो।
हो
त्यत्रो हावा आयो यहाँसम्म त आएको पानी, अन्त आजै नझर्नु भनेको अचम्मै कुरो हो।
यहाँसँग
गाइस, तर यो झर्नु पर्ने थियो। आपाले सोचेछ हामी झगडा परेर जस्तो गरेको भनेर आमा र म, किनकि उयो पनि झरेको थियो। गाइस यहाँ नि यत्रो पानी आयो होइन, यो चाहिँ नझर्नु अरे कि, बट यहाँ माछा आएछ। ए हेर्नु नि माछै हो। यी गाइस यो माछा आएछ
जिउँदै छ
मरेको माछा
मरेको
कसले झारेको हो?
गाइस माछा। यी माछा
कुन चाहिँले झारेको खोलाकै हो हुन्छ।
खोलाको हो नि, त्यहाँबाट आएको हो क्या हो?
खै मारेर ल्याएको थियो कि कुन चाहिँले लिएर आएको थियो र यो छोडिदिएको होला हौ। अन्त मऱ्यो नि अन्त तातो।
अघि भएको भए चाहिँ बाँच्थ्यो होला नि।
यो खोलाको यो हिले
ए खोलाकै रहेछ गाइस।
माछा खोलाको
आप्पाले चाहिँ यहाँ बिगुती ल्याइदिनु भएको छ अनि खाइहाल्नु अरे म अहिले। गाइस अहिले मेरो यहाँ कस्तो फोनै झऱ्यो यार, म त सोचेँ मेरो फोन फुट्यो भनेर, त्यसै त चर्किरहेको थियो अस्ति नि त्यहाँ प्रोग्राममा जाँदा, त्यति बेला एक्सचेन्ज गर्नुपर्ने थियो बुढा हुँदाखेरि गरिनँ मैले, गएको पनि छुइनँ। अन्त यहाँ चाहिँ आप्पाले गाइस बिगुती ल्याइदिनु भएको छ, लास्टै तातो रहेछ, खाइहाल्नु अरे। अब लाइनै गयो क्या गाइस, अहिलेसम्म लाइन थियो हाम्रो यहाँ, फोन चार्ज हाल्नु पऱ्यो भनेको भ्लग एडिट त अपडेट त भयो। आयो नि आपा।
है छैन।
ए अनि सेतो हुन्छ होइन आपा?
अहिलेको त अन्त कति दिन भयो, आज 2 दिन त भयो। यस्तो दिन त दामी हुन्छ त।
यस्तो तपाईँ खानुहुन्न?
खाएर न कस्तो हुन्छ। खाऊ खाऊ तिमी,
म त यत्रो पनि खान्छु, म त झोल खाँदिनँ, चोक्टा मात्रै खान्छु।
ल चोक्टा झिकेर खाऊ न, चोक्टा झिकाऊ।
गाइस मलाई चाहिँ यसको चोक्टा मात्रै मनपर्छ।
अघि पानी लगाऊ, रस पानी न त्यो अघि उयो पनि लगाऊ।
ए
अब भोलि पर्सि सँगिँदै जान्छ कि सेतो हुँदै जान्छ।
ए सेतो सेतो हुँदै आउनु। ओके गाइस मलाई चाहिँ यो मनपर्छ।
हेर्नु नि तातो तताइकन लिएर आउनु, यति खान्छु। ज्यादै त मन पर्छ, ज्यादै त खानु सक्दिनँ म। खाइदिनु न यो। कस्तो लाइट गएको यार, फोन चार्ज पनि छैन। हजुरले पनि खानुहोस्। यो के हो? खिले भात।
मकैको
गाइस यहाँ चाहिँ मकैको खिले भात पकाउनु हुँदैछ आप्पाले। यो खै गाइस यो चाहिँ आप्पाले सिकाएको मलाई यस्तो गर्नु भनेर। खै ओइ ओइ ला
के भयो?
झन् ला।
छैन त्यहाँ झुम्रो
सो गाइस यो चाहिँ उयो के अरे आमा आपा किनी के भने किनीमा टक।
किनीमा टक
गाइस यहाँ हेर्नु, छोप्नुपर्छ यसलाई आपा,
सक्दैन खालको सानो पातो
सानै छ। ओए सो गाइस यहाँ पाक्दैछ र लाइन चाहिँ आयो, लाइन गएको थियो, आउँदै जाँदै आउँदै जाँदै। ये क्या है, ऐसा होता है क्या?
क्या
गयो क्या विपर त?
बाहिर
औ गएको किनीमा खाएर जाऊ न, खाएर जानु पर्दैन। आयो गाइस मैले किनीमा खाएर जानु पर्दैन भन्ने खतरा नि। अब बदाम खान्छु, बदाम। गाइस आमा चाहिँ यहाँ भ्लग हेर्नु हुँदै रहेछ,
भ्लग हेरेको अरे।
भिडियो हेर्नु हुँदैछ। गाइस आमाले चस्मा लगाएर हेर्नु चाहिँ आँखा दुख्छ भनेर होइन आमा भन्नु। त्यस मलाई चाहिँ लास्टै धेरै अल्छी लाग्यो। अब खै कहाँ यहीँ थियो होइन बदाम, के कता
अँ, त्यो प्लास्टिकमा तल। यो हरियो।
यो हो?
अँ।
ए गाइस फिलिङ बोरिङ, अब बदाम खान्छु सिरिज हेर्ने सक्छ अन्त। यत्तिको हुनु पऱ्यो नि गाइस, छैन भन्नुहोस् त, क्या अल्छी लाग्दो। गाइस म चाहिँ यति धेरै ट्यालेन्टेड होइन, एउटा हातले मैले खोल्दै अन्त बदाम खायो। किन आपा कति केजी लिएर आएको थियो? कति केजी लिएर आएको थियो?
त्यो हाफ
ए
तर यो दामी पाएको थियो त्यो मजाले
अँ मजाले पाएको रहेछ।
खानु पनि टेस्ट छ यो। त्यो यता ल्याएको भन्दा नि, यता ल्याएको भन्दा यो चाहिँ ठुल्ठुलो पनि छ नि।
गाइस मलाई चाहिँ हजुर
ठुल्ठुलो भन्नु मतलब चाहिँ लामो लामो राम्रो खालको हुन्छ क्या,
यहाँ हाल्नु त।
मगाएर खाउँ न अन्त।
मलाई चाहिँ तर के भन्नु त, त्यो काँचो काँचो कटमेरो हुन्छ नि, त्यस्तो चाहिँ मन पर्दैन गाइस। तपाईँहरूलाई देखाइदिउँ, अब त्यही त देखाइदिउँ भनेको हातले नभेटेको, एउटा हातले क्या मुस्किल हुँदो रहेछ।
लु देखाइदिइहाल लु। लु कति खान्छ? यति खान्छ।
भयो भयो, तर खरै मिठो हुँदो रहेछ हौ। बिरे नुन चाहिँ छैन नि त, सकिरहेको छ हाम्रो।
बिरानो भोलि ल्याउनुपर्छ, त्यो भोलि ल्याउँछ ल।
भोलि बजार गाइस, भोलि त म मामा घर, मामाको छोरीलाई भेट्नु जानुपर्ने छ, बिमार छ भोलि।
कहाँ कहाँ
पसलबाट बिहान गएर बेलुका फर्किन्छु भन्नु।
मामालाई भेट्नु जाने कि?
नानीलाई
ए नानीलाई मात्रै कि मामालाई नि
अब नाना नानी मामा माइजू सबैजना होला। आज पुरा कल गर्नु हुन्छ अरे, किनकि बिमार छ भन्नु हुँदैछ नि त।
हुन्छ अरे। अन्त अस्ति चाहिँ कसले अन्त कसले भन्यो, माइजूले भन्यो भने त्यसो
फेरि मैले भनेको थिएँ हुन्छ भन्नु भयो नि त, त्यो भएर गाइस
लु तिमी खाँदैन हो त। के गर्ने?
मजा आउँदो रहेछ बदाम खानु। तपाईँहरूलाई बदाम मनपर्छ कि मन पर्दैन कमेन्ट डाउन गाइस। भएछ भने म फेरि जयगाउँ पनि जानुपर्ने छ। I have lots of work के गाइस। के गर्नु अब बदाम खान्छु, त्यहाँदेखि सिरिज हेर्दै खान्छु गाइस। मलाई चाहिँ यत्तिकै खानु चाहिँ लास्टै झ्याउ लाग्छ, केही खानुको लागि पनि उयो चाहिन्छ, केही हेरेर गाइस। तर बदाम त्यसरी छिलेर खानु अरे, अन्त छिलेर खाएको अस्ति मेरो बुढाले भन्नुभएको छिलेर खानुपर्छ भनेर। म त त्यसै खान्थेँ, रातो पनि खान्थेँ, तर रातो चाहिँ फ्याँक्नु आँट्यो। आज दिनभरिको भ्लग कस्तो दामी हुन्थ्यो नि गाइस, पानी परेर गरम गरम गरेर। म फेरि त्यस्तो भयो भने पुरा लास्टै धेरै डर लाग्छ क्या, त्यसो लास्टै डरपोक म। अनि चट्याङ हान्यो भने सो त्यही भएर so thank you for watching. फेरि अर्को भिडियोमा भेट्नेछु, के कसो हुन्छ। Bye bye.